सभापतिबाट शेरबहादुर देउवालाई हटाउनुपर्छ भन्ने महामन्त्री गगन थापाको हालको एजेन्डा होइन। 14औं महाधिवेशनमै गगन देउवालाई रोक्न चाहन्थे। 13औं महाधिवेशनमा गगनकै भोटबाट सभापति भएका देउवा 14औं महाधिवेशनमा झनै बलिया भए। अहिले उनी तत्कालीन गिरिजाप्रसाद कोइराला सभापति हुँदा जस्तो एकलौटी थियो, अहिले देउवा त्यस्तै शक्तिशाली अवस्थामा छन्। आफ्नै समूहका सभापति प्रत्याशी शेखर कोइराला नै देउवासँग सहमति सहकार्यका लागि अघि बढेपछि गगनमा भने छटपटी छाएको छ। युवाको आश कंग्रेसमा खास भन्दै राजनीतिमा उदाएका गगन फुट फेरबदलमा माहिर मानिन्छन्। सधैँ उनले बनाएको गुटको नेता असफल, तर उनी सफल बन्दै आएका छन्। प्रधानमन्त्री नै बन्छु भनेर संसदीय दलमा देउवासँग भिडेका गगनलाई आफ्नै समूहका नेताले धोका दिए, तर पनि उनले समूह छोडेनन्, फेरेनन्। तर अहिले उनै गगन देश दौडामा गुटको अन्त्य गर्नुपर्छ भन्दै निराश कार्यकर्ता माझ आशा जगाउन खोज्दैछन्। आखिर गगन किन आक्रामक बन्दैछन्? अधिवेशनको 1.5 वर्ष नपुग्दै गगनलाई विशेष महाधिवेशन किन चाहिएको छ? पछिल्लो समय एकपछि अर्को आक्रामक बाढी देउवामाथि खडाएका गगन थप रणनीतिक मोडमा देखिन्छन्, तर कंग्रेसभित्र गगनका बोली पानी फिक्का साबित भइरहेका छन्। दुई महामन्त्रीले एक मन्त्री बनाउन नसकेको पीडा कार्यकर्ता माझ सुनाउन महामन्त्रीहरू व्यस्त छन्। आफ्नो संगठनको एक ढिक्का बनाएर जनतामा जान महामन्त्रीलाई निर्देशन दिएका देउवा अब जसको भार पनि महामन्त्रीकै काँधमा बिसाउन चाहन्छन्। गएको उपनिर्वाचनमा तनहुँ र चितवनमा महामन्त्रीलाई जिम्मा लगाउँदा पनि जित्न नसकेको संस्थापन पक्षको तर्कले महामन्त्री द्वयलाई नै शास्ति बढाएको छ। देशैभर ओडादेखि जिल्ला तहसम्मको अधिवेशनमा होमिएको कंग्रेसले कार्यकर्तामा उत्साह र संगठन विस्तारको सट्टा महाधिवेशन लक्षित राजनीति गरिरहेको छ। देउवा शेखर एकै मञ्चमा पटक पटक देखिनुको सन्देश के हो? के शेखर देउवाको उत्तराधिकारी बन्दैछन्? सत्तामा रहेको कंग्रेसमा विवाद कति स्वाभाविक? एक्लाइएका महामन्त्री द्वयले यो सङ्घर्ष कसरी झेल्छन्? आज हिजोभन्दा थप आक्रामक बनेका गगनले देउवालाई प्रधानमन्त्रीबाट रोक्न सक्छन्? संसदीय दलमै कमजोर रहेका गगन किन आक्रामक बन्दैछन्? आखिर कंग्रेसको भाँडभैलोले सत्ता गठबन्धनमा कति असर? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। नेपाली कंग्रेस अहिले सदन र सरकारको सबैभन्दा ठूलो दल हो। राष्ट्रपति हात पारेको कंग्रेस अब प्रधानमन्त्री पाउने पर्खाइमा छ। गठबन्धनको विश्वासमा सङ्कट नआए प्रदेश र केन्द्रमा पनि कंग्रेसकै बढी हिस्सा हुनेछ। तर सत्तामा रहेको कंग्रेस यति बेला आन्तरिक किचलोमा मडारिएको छ। अधिवेशनको सङ्घारमा जस्तो पार्टीभित्र पुस्तान्तरणको आवाज चर्किएको छ, कंग्रेसका तेस्रो तहका नेताहरू नेतृत्व पुस्तान्तरण हुनुपर्ने भन्दै पार्टीभित्र आवाज उठाइरहेका छन्। अझ महामन्त्री द्वय त पछिल्लो केही समयदेखि सभापति विरुद्ध खडिँदै आएका छन्। देउवालाई लङ्कारेरै देश दौडामा लम्किएका महामन्त्री गगन थापा यही सातादेखि नै पार्टीका तल्लो तहका अधिवेशनलाई रूपान्तरित सहित आफ्नो एजेन्डा लिएर देश दौडामा छन्। धनकुटा पोखरा हुँदै हेटौटासम्म आइपुग्दा महामन्त्री थापा संगठनको शुद्धिकरण सहित निराशा भएका कार्यकर्ता माझ आशा जगाउने काममा तल्लीन देखिन्छन्। देउवासँग चिडिएका बागमती प्रदेशका सभापति इन्द्र बानियाको निर्वाचन क्षेत्रमै उनीहरूसँगै कुम जोडेर थापाले पार्टी सत्ताको मात्रै आलोचना गरेनन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बाउ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई व्यङ्ग्य गरी भगवानको संज्ञा दिँदै उनीहरूले आशीर्वाद बाहेक केही उपलब्धि नगर्ने भन्दै जनताका लागि कंग्रेस बाहेक अरूको विकल्प हुनै नसक्ने बताए। आज विराटनगर पुगेका उनै महामन्त्री थापाले रूपान्तरणको आवाज उठाउँदै सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गर्नुपर्नेमा पनि जोड दिएका छन्। नेतृत्व हस्तान्तरण र प्रधानमन्त्री हुने विषयमा देउवाले मार्ग प्रशस्त गर्दा पार्टी र देउवाको हितमा हुने भन्दै थापा पटक पटक सभापति विरुद्ध उत्रिँदै आएका छन्।
भन्दा अगाडिको यात्रा अब नेपाली कङ्ग्रेसको नेतृत्व मैले गरिराख्नुपर्छ, मैले गरिनँ भनेदेखि पनि पार्टी सम्हालिन्न भन्ने सोचाइबाट म बाहिर निस्कनुपर्छ। जति छिटो नेपाली कङ्ग्रेसको नेतृत्व उहाँले हस्तान्तरण गरिदिनु भयो, त्यहाँभित्र जोसुकै होला, अरू कसैले पार्टी नेतृत्व गर्ने अवस्था आयो, त्यो उहाँको हितमा पनि छ, पार्टीको हितमा पनि छ। र त्यति मात्रै होइन, यो संसदीय कार्यकालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा एक न एकपटक सरकार त बन्छ। नेपालले प्रधानमन्त्रीको रूपमा पनि उहाँले 5 पटक 6 पटक काम गरिसक्नुभयो, 5 पटक काम गरिसक्नुभयो। त्यसैले नेपाली जनताले यो बेलामा यो 5 पटक प्रधानमन्त्री हुँदै गर्दा देशका लागि जनताका लागि थुप्रै कामहरू भएका छन्। ती कामहरूलाई सम्मान गर्दै अब उनीहरूले नेपाली कङ्ग्रेसको तर्फबाट कोही नयाँ व्यक्ति प्रधानमन्त्री भएको हेर्न चाहेका छन्, जो पनि हुनसक्छ। तर यसका निम्ति चाहिँ सभापतिजीले पार्टीको नेतृत्व हस्तान्तरण गर्ने कुरा र नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुने कुरालाई मार्ग प्रशस्त गरिदिनु भयो भने त्यो उहाँको हितमा पनि छ, पार्टीको हितमा पनि छ।
गएको 14 महाधिवेशनपछि शेखर कोइराला र गगन थापा एकै गुटमा समाहित भए। जसरी पनि देउवालाई नेतृत्वबाट पाखा लगाउने रणनीति चालेको यो समूह वर्तमान सभापतिसँग भिड्न तयार भयो। त्यसपछि पार्टी सभापति देउवा विरुद्ध एकजुट भएर हिँडेको यो समूह गएको पुस 6 मा भएको संसदीय दलको चुनावमा भने तित्तर बित्तर हुने अवस्थामा पुग्यो। एउटै समूहमा रहेर देउवासँग प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा दुवैले संसदीय दलको नेताको उम्मेद्वार बन्ने बताउँदा शेखर गगन समूह भत्किने अवस्थामा पुगेको थियो। यद्यपि 15औं महाधिवेशनमा शेखर कोइरालालाई गगन थापाले सघाउने संकल्प लिएसँगै यी दुई बीचको विवाद साम्य भयो र गगन थापा संसदीय दलको नेतामा उठे, तर देउवाको स्पष्ट बहुमत भएकाले थापाले पराजय बेहोर्नु पर्यो। नेतृत्व पंक्तिको एकाधिकार तोड्न लागि परेका गगन थापाको कदमलाई लिएर केहीले खुलेरै प्रशंसा पनि गरेका थिए। एक ढुक्का भएर अघि बढेका शेखर कोइराला गगन थापा समूहमा अहिले पुनः दरार आएको छ। भक्तपुर जिल्ला सभापति दुर्लभ थापा देउवा निकट मात्रै होइनन्, देउवाका उत्पादन भनिएका उनैले नै देउवा र शेखर कोइरालालाई आफ्नो कार्यक्रममा सँगै उपस्थित गराएपछि शेखर जन्मा यसले कंग्रेस जन्मा यसले शङ्का र सन्देश एकैपटक प्रवाह गरेको छ। कतिपयले यसलाई देउवा शेखरको मिलनको रूपमा लिए भने कतिले यति बेला देउवाकै उत्तराधिकारी बन्न खोजेको चर्चा गरेका छन्। यही बीचमा देउवासँगै मञ्चमा भाषण गरेका शेखर कोइरालाले संगठनका अनेकन समस्या, पार्टीभित्रको अन्तर्द्वन्द्व, महामन्त्री द्वयको असन्तुष्टि, युवाहरू देशैभर आन्दोलनमा उत्रिएका जस्ता पार्टीका भातृ संगठनहरू ल्याङफ्याङ हुँदा पनि शेखरले भने आलु प्याजको मूल्य बढेको गुनासो मञ्चबाट गरिरहे, जसमा देउवालाई अहिले सहयोग गरे भोलि आफूलाई सहयोग मिल्ने पक्षमा शेखर कोइराला अघि बढेको प्रष्ट देखिन्छ।
अहिले संसदमा बजेट पेश भयो, कति कुरा चित्त बुझ्या होला, कति कुरा चित्त नबुझ्या होला, हामीहरूलाई पनि चित्त नबुझ्या होला। तपाईँले भन्नुहोला संसदमा किन बोल्दैनौ तिमी भनेर भन्नुहोला। अब सत्ता पक्षको भएको भएर संसदमा बोल्न अप्ठ्यारो लाग्छ, विरोध कसरी गर्ने? संसदीय व्यवस्थाको एउटा नर्म्सलाई हामीहरूले पक्रेर हिँड्नुपर्ने हुन्छ। त्यो नर्म्स के भनेपछि अब ल्याइ त सक्यो, त्यसलाई विरोध गरेर अब हामीहरूले फाइदा त छैन, सत्ता पक्षको त्यही गाह्रो हुन्छ। तर बुझ्न के जरुरी छ भने त्यहाँ केही कुराहरू हामीहरूले गलत गरेका छौँ कि भन्ने पनि लाग्छ। आदरणीय सभापतिजी यहीँ हुनुहुन्छ, त्यसकारण पनि मैले बोल्नुपर्नेछ। आलु र प्याज जस्तो कुराहरूमा नेपालमा फल्ने फलफुलहरूमा भ्याट लगाउँदा आम जनताले कसरी लिन्छन् भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। हामीहरूले यसलाई कसरी लिने, अत्यन्त गम्भीर छ यो। अहिले बजारमा जानुभयो भने बजारको भाउ, यहाँ दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ, बजार जानुहुन्छ, म पनि जाने गरेको छु, भाउ बढाइसक्यो, भाउ बढिसकेको छ, अब किन्न सक्ने अवस्था भेटिँदैन।
यही बीचमा भावी सभापतिका लागि शेखर कोइरालाले कार्ड खेलेको टिप्पणी हुन थालेको छ। सरकार सञ्चालनमा देउवा र शेखर बीच केही फरक मत देखिए तापनि संगठनभित्र भागबण्डा मिले महत्वमै टुङ्गिएको छ। महामन्त्री द्वय लगायत तेस्रो तहका नेताको आलोचना खेपिरहेका देउवाले पार्टीमा योग्य, जुझारू र गतिशील नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको भने बताउँदै आएका छन्। उनले प्रजातन्त्रलाई सङ्कटमा आउन नदिन पनि नेपाली कङ्ग्रेसलाई बलियो बनाउन लाग्नुपर्ने भन्दै जिम्मेवारी सुम्पिन तयार रहेको बताएका छन्। महामन्त्री द्वयलाई केही आश्वासन दिन खोजे पनि उनीहरू भने मत्थर हुने अवस्थामा छैनन्।
जुझारु साथीहरू, बढी से बढी मेहनती साथीहरू, बढी से बढी समर्पित साथीहरूलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसमा हामी सबै लाग्नुपर्छ, लाग्ने कुरा विश्वास दिलाउन चाहन्छु। र हामी सबै एक भएर जाउँ। तपाईँहरूलाई यत्रो सङ्ख्यामा पनि बिहानदेखि आएर तपाईँहरू अहिलेसम्म पनि सुनिरहनु भएको छ भाषणहरू, यसलाई धन्यवाद दिन चाहन्छु।
भावी प्रधानमन्त्रीको दौडमा रहेका गगन थापालाई यति सहज भने देखिँदैन। देउवा इतर समूहका नेताहरू नै महामन्त्री थापालाई यति सहजै माथि उठ्न दिने मनस्थितिमा छैनन्। अझ थापाका पछिल्ला रणनीति र अभिव्यक्तिप्रति देउवा इतर समूहभित्र चर्को असन्तुष्टि छ। जसको पार्टीले एक एक हिसाब राख्ने भन्दै पार्टीभित्रको विषय भित्रैबाट नसल्टाएर देशभर उर्लिँदै तमासा देखाएर कसैलाई फाइदा नहुने उनीहरूको तर्क छ।
पार्टीभित्र जुन तहको मैले अघि भनिहालेँ अभिव्यक्ति राख्दा राख्दै राख्दा राख्दै अलिक अनियन्त्रित र अशोभनीय रूपले पनि पुगेको छ, प्रस्तुत भएका छन्। त्यसलाई पार्टी नेतृत्वले गम्भीर रूपमै लिन्छ, होइन, लिने गर्छ। र त्यसले फेरि पार्टीलाई मात्रै होइन, नेतृत्वलाई मात्रै होइन, सबै स्वयं त्यो अभिव्यक्ति राख्ने साथीहरूको आफ्नो जीवनमा पनि त्यसले कति प्रभाव पार्छ, सकारात्मक पार्छ कि नकारात्मक पार्छ भन्ने कुरा उहाँहरूले पनि सोच्नुपर्छ। तर मूल कुरा के हो भने अहिले जे चाहिँ नेपाली कङ्ग्रेस पार्टी सङ्गठन वृत्तमा देखिएको छ, 14 महाधिवेशनपछि पनि शेरबहादुर देउवाजीको बारेमा टिप्पणी यसै गरी हुन्थ्यो, यसै गरी प्रस्तुत हुनुहुन्थ्यो साथीहरू। तर फेरि उहाँ नै सभापति, राम्रो मतले सभापतिमा विजयी हुनुभयो। उहाँ सभापतिमा विजयी भएको एक वर्ष नबित्दै साथीहरूले फेरि यो प्रक्रिया सुरु गर्नुभयो। त्यसले के देखाउँछ भने असन्तुष्टि व्यक्त गर्दाखेरि नेपाली कङ्ग्रेसको इतिहास, नेपाली कङ्ग्रेसको परम्परा, नेपाली कङ्ग्रेसको नेतृत्वको जुन धैर्यता कसरी जानुपर्छ भन्ने कुराको पनि ख्याल गर्दै अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व चुलिएका बेला केही कङ्ग्रेसी जन भने पार्टी अब नयाँ ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिन्छन्। पार्टीभित्र केही जन भने सबै एक ढिक्का भई कङ्ग्रेसलाई बलियो बनाई अघि बढ्नुपर्नेमा जोड दिन्छन्। तर पार्टीभित्र केही पंक्तिलाई भने देउवाको काम कारबाही तथा व्यवहार चित्त बुझेको छैन। यही क्रममा शेखर गगन समूहका नेता जसरी पनि कङ्ग्रेसभित्रको गुट भत्किनुपर्ने र नयाँ ढङ्गले अघि बढ्नुपर्ने राय राख्दछन्।
हामीसँग 40% भोट छ। उताका साथी पार्टी नआइकन त हामी 51% पुर्याउन सक्दैनौँ नि त। परम्परागत गुट नभत्किकन त बन्छ त। अहिलेका राजनीतिक मुद्दाहरूलाई सम्बोधन गर्नका निम्ति त काङ्ग्रेस नयाँ ढङ्गले जानु पर्यो। त्यसका निम्ति यी विचार हुन् भनेर त पार्टी तपाईँले भने जस्तै एकदम शक्तिशाली पार्टीभित्रको संस्थापन पक्षसँग कसरी लड्नुहुन्छ भनेको कुरा त त्यो गुट नभत्किकन त हामी बलियो हुँदैनौँ।
त्यसका लागि 15 महाधिवेशन नै कुर्नु पर्यो।
होइन, 15 महाधिवेशन नै अब हाम्रो पार्टीको विधि पद्धति त्यो नै हो।
एक हिसाबले सरकारको नेतृत्व माओवादीले गरे पनि गठबन्धनको नेतृत्व कङ्ग्रेसले गरेको छ, कङ्ग्रेसकै आधारमा यो गठबन्धन चलिरहेको छ। तर त्यस्तो शक्तिशाली सबैभन्दा ठुलो दलकै हैसियत यो छ, यसले कस्तो सन्देश दिन्छ?
होइन, अब एउटा कुरा यस्तो, इतिहासका अप्ठ्यारा दिनहरूमा कङ्ग्रेस कहीँ कतै अब यो मानिसको जीवनमा पनि राजनीतिक दलको जीवनमा पनि अप्ठ्यारा दिनहरू आउँछन्। निश्चय नै काङ्ग्रेसभित्र अहिले जे भएको छ यो एकदमै हामीले पनि यसलाई एकदम सूक्ष्म ढङ्गले विश्लेषण गरेका छौँ, अनुभूति गरेका छौँ। कार्यकर्ता जनताका बिचमा छलफल बहस हामीले आन्तरिक रूपमा त चलाएका छौँ। काङ्ग्रेस पार्टीका नेता कार्यकर्ता जसको हाम्रो बाँकी जीवनको भविष्य नै यो पार्टी र देश र जनता छ भनेर हिँडेकोमा छौँ हामी धेरै नेताहरू पनि। त्यसैले एउटा कुरा महत्त्वपूर्ण कुरा छ, काङ्ग्रेसको जीवनमा यस्ता घटनाहरू घट्छन्, तर ती घटनालाई हामी सम्हालेर लिएका छौँ।
अब चाहिँ देउबा चाहिँ नीति महाधिवेशनदेखि लिएर भातृ सङ्गठनको महाधिवेशन अनि विभागहरू गठनका थुप्रै विषयहरू छन्, त्यसका लागि तयार हुनुहुन्छ?
तयार हुनुहुन्छ। केही औपचारिक अनौपचारिक कुरा पनि पार्टीका नेताहरूको बिचमा छलफल बहस भइरहेको छ। तपाईँ अब निकट भविष्यमा 8-10, 10-15 दिनमा नै हाम्रो केन्द्रीय समिति बैठक बस्ने सम्भावना छ।
यति बेला नेपाली कङ्ग्रेसभित्र नेतृत्वबारेको बहस सतहमा छ। पार्टी क्षयीकरण हुँदै गएको दोष नेतृत्वप्रति छ। वामपन्थीसँगको गठबन्धनले पार्टीले क्षति बेहोरेको भन्दै नेता कार्यकर्ता असन्तुष्ट छन्। यसै क्रममा अबका चुनौती वर्तमान नेतृत्वले ठिक्न नसक्ने भन्दै पुस्तान्तरणको आवाज चर्किएको छ। नयाँ पार्टीसँगको सामना गर्न र पार्टी लोकप्रिय बनाउन नेतृत्व परिवर्तन गर्नका लागि तेस्रो तहका नेताको विकल्प नरहेको जानकारहरू बताउँछन्।
लोकतान्त्रिक प्रणालीमा राज्य सत्ता सञ्चालन गर्ने राजनीतिक पार्टीहरूले हो। राज्य सत्ता सञ्चालन राजनीतिक पार्टीहरूले गर्ने भएको कारणले गर्दा यसको नेतृत्वको बारेमा पनि बहस हुन्छ, यसको नीतिको बारेमा पनि बहस हुन्छ, यसको विगतको बारेमा पनि समीक्षा हुन्छ, यसको भविष्यको बारेमा पनि छलफल र बहस हुन्छ। त्यस कारणले अहिले चाहिँ नेपाली कङ्ग्रेस मात्रै होइन, नेपालका सबै पार्टीहरूको बारेमा नेतृत्वको बारेमा पनि बहस र विवाद भइरहेको छ, नीतिको बारेमा पनि बहस र विवाद भइरहेको छ, विगतको बारेमा पनि समीक्षा भइरहेको छ र भविष्यको बारेमा चाहिँ के भन्दा छलफल भइरहेको छ। त्यस कारणले नेपाली कङ्ग्रेसमा पनि त्यो खालको बहस चाहिँ भइरहेको देखिन्छ। विशेष गरी गत मङ्सिरको निर्वाचनमा नेपाली कङ्ग्रेसले अपेक्षाकृत सफलता हासिल गर्न नसकेपछि त्यसपछि नेकपा एमाले माओवादी लगायतका पार्टीहरूको सरकार बन्यो पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा, त्यसको बारेमा पनि नेपाली कङ्ग्रेसको छलफल बहस विवाद छ। त्यसपछि गत वैशाख 10 को निर्वाचनमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचित भइसकेपछि उहाँको निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट डाक्टर स्वर्णिम खड्काले चुनावमा विजय हासिल गरेपछि नेपाली कङ्ग्रेसको नेतृत्वको बारेमा गम्भीर बहस भइरहेको छ। खास गरी वामपन्थीसँगको सहकार्य गरिनु हुन्थेन, वामपन्थीसँगको सहकार्यले पार्टीलाई क्षति भयो भन्ने एउटा एङ्गलबाट बहस चलिरहेको छ। दोस्रो चाहिँ के भन्दा गठबन्धन गरेर पनि नेपाली कङ्ग्रेसले अपेक्षाकृत सफलता हासिल गर्न सकेन, यसमा चाहिँ नेतृत्वको कमजोरी भयो भन्ने दोस्रो बहस चलिरहेको छ। तेस्रो चाहिँ के भन्दा विगतमा गठबन्धन गरेर पनि निर्वाचन हुँदा तुरुन्तै के भन्दा गठबन्धन त ब्रेक भयो, त्यो गठबन्धन कायम गर्न सकेन। त्यस कारणले के भन्दा त्यसमा चाहिँ के भन्दा गठबन्धन गर्ने क्रममा पनि नेतृत्वको तर्फबाट कमजोरी भयो। त्यस कारणले अबका चुनौतीहरूको सामना गर्नका लागि अहिलेको नेतृत्व चाहिँ ले यी चुनौतीको सामना गर्न सक्दैन। त्यस कारणले पार्टीलाई चाहिँ के भन्दा अब रूपान्तरण पनि गर्नु पर्यो, पार्टीमा सुधार पनि गर्नु पर्यो, पार्टीलाई सँगसँगै के भन्दा शुद्धिकरण पनि गर्नु पर्यो र पार्टीलाई के भन्दाखेरि भन्दा त्यो जनताले पनि विश्वास गरेको भिजन पनि भएको अहिले चाहिँ के भन्दा नेकपा एमाले माओवादी लगायत नयाँ उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी र पुनरुदय भएको राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका नयाँ पार्टीहरूको सँग चुनौती सामना गरेर नेपाली कङ्ग्रेसले एउटा लोकप्रिय शक्तिको रूपमा स्थापित गर्नको लागि चाहिँ अब नेतृत्व परिवर्तन गर्नु पनि गर्नुपर्ने हुन्छ भन्ने दृष्टिकोणका साथ तपाईँले प्रश्नमा उठान गरे जस्तै खास गरी महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गुरुराज घिमिरे, बद्री पाण्डे, जीवन परियार लगायतका पार्टीका युवा पङ्क्तिका नेताहरूले खास गरी तेस्रो पुस्ताका नेताहरूले चाहिँ त्यसमा पहल गरेको देखिन्छ।
त्यसो त नेपाली कंग्रेसभित्रको विवाद खास गरी सत्ता गठबन्धनभित्रको घाँडो पनि बन्दैछ। कंग्रेसले नचाहेकै कारण प्रधानमन्त्रीले लामो समय सरकार विस्तार गर्न सकेका थिएनन्। गठबन्धनको नेतृत्व गरेकै कारण हरेक निर्णयमा कंग्रेस हाबी हुने गरेको छ। यता नेकपा एकीकृत समाजवादी हुँदै सरकार छोडेको जनमतसम्मलाई मनाउन प्रधानमन्त्री प्रचण्ड असफल छन्। उता विपक्षी मोर्चामा रहेका एमाले, रासोपा, राप्रपाले मोर्चाबन्दी बलियो बनाउँदै लगेका छन्। तर जुनसुकै हालतमा सत्तामा टिक्न खोजिरहेका प्रधानमन्त्री प्रचण्ड सरकारको आयु घट्ने अवस्था आए हरेक सम्झौता गर्न तयार देखिन्छन्। तथापि कंग्रेसले चाहे मिनेटमै सरकार ढल्ने सम्भावनाका बीच पार्टी हुँदै गठबन्धनभित्र किचलो ल्याएर देउवा आफै सत्तामा पुग्न त खोजिरहेका छैनन्। प्रधानमन्त्रीका लागि यो झस्काउने प्रश्न बनेको छ। त्यसो त अहिले देखिएको असन्तुष्टि विगतको जस्तो नभएको भन्दै कंग्रेसका महामन्त्रीहरूको कदमबारे चासोपूर्वक पनि हेरिएको छ। यही कारण गल्दै नगल्ने पुरानो नेतृत्व कंग्रेस सके लोकतान्त्रिक आन्दोलनकै अवसानको आक्षेप खेप्ने महामन्त्री माझ अब धेरै विकल्प पनि छैन। पार्टी त्याग पनि गर्न नसक्ने र वर्तमान नेतृत्वसँग डटेर अघि बढ्नुको विकल्प महामन्त्रीहरूलाई छैन। यही बीचमा तेस्रो तहका नेतालाई दोस्रो तहका नेताले साथ दिने सम्भावना पनि हराउँदै गएको छ। अझ शेखर कोइराला देउवातिर ढल्किँदै गएपछि महामन्त्री गगन थापामा छटपटी बढेको छ। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।